So hello and namaste, welcome back to my YouTube channel. It's me Gaunle Vlog Raj Gurung. छ्याजल सम्पूर्णलाई हजुर सन्चै हुन्छ होला, म पनि सन्चै आरामै छु र मसँग हुनुहुन्छ मेरो वाइफ अटिसा गुरुङ है। आज हामी चाहिँ अब न्युली म्यारिड लाइफ पनि अनि यसो अब तलतिर घुम्न जाऊँ कि भनेर चाहिँ त्यो प्लानिङ गरेको छु। हजुरलाई चाहिँ भनेको थिएन होइन। हाम्रो चाहिँ अब 2000 त्यस्तै 21 20मा चाहिँ हाम्रो चाहिँ लभ परेको थियो, आजभन्दा चाहिँ 4-5 वर्ष अगाडि नै। हजुरहरूको पनि पऱ्यो होला होइन, 10 वर्ष 15 वर्ष। सो त्यही हो, हाम्रो चाहिँ अब बोल्दै गयो बोल्दै गयो, एकअर्कालाई साथ दियौँ। अनि हिजो अस्ति भर्खर चाहिँ अब बिहा गरेको, त्यसको मैले भिडियो चाहिँ बनाएको छैन है। अब त्यो भित्र आउँदाखेरि चाहिँ मैले भिडियो बनाउँछु। सो यही हो गुड न्युज चाहिँ यही हो। यो मङ्सिरको तपाईँको 9 गते चाहिँ हामीले चाहिँ दुईजना चाहिँ बिहा गरेको है। हामी आफै आफै कति कालो देखेको यता आउनु पऱ्यो घामतिर। सो हामी चाहिँ अब एकछिनमा अब निस्किन्छौँ होला। मेकअप गर्नुभएको छ। She is also very supportive and very good girl and good wife also, hard working. So अब मेकअप गर्नु त त्यही थाहा केटीहरूको अब बानी कति टाइम लाग्छ भनेर होइन। सो अनि मेरो बुढीको गेटअप चाहिँ यस्तै छ, दामी छ। अब हामी चाहिँ चप्पलमा हो, केही छैन। उसलाई बनाएर हामी चाहिँ त्यही भिखारी भएर हिँड्ने हो क्या। सो अब हामी चाहिँ यहाँबाट चाहिँ 5-10 मिनट्समा हामी निस्किन्छौँ होला। अब पोखरा घुम्छु, ऊ पनि अब खासै त घुमेको छैन नि त, म पनि त्यति घुमेको छैन। सो तल गएर नै भेटौँला है। अब टक्क उसले निकालेको चाहिँ भिडियो निकाल्छ। सो अब हामी चाहिँ निस्किन्छौँ है। अब कहाँ जाने हामी आज? हाँ, पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे, यस्तो छ।
ओ
हि कालो चस्मा यहाँ छ त, यहाँ छिटो निस्कौँ न।
कालो चस्मा। के के सामानहरू लिनुपर्छ होला यो लिगम?
कति त्यो किन लिनु पर्छ, केही पर्दैन। ब्याग पनि म्याचिङ छ क्या नि त।
कुन ब्याग?
ब्याग बोकेर उयो ब्याग, सानो ब्याग बोकेर पनि भयो नबोके पनि भयो।
सानो
अब बोक्न मलाई बोक्ने ढिलो गर्छ केटीहरू यार। के के हाल्नु पर्ने, के के हाल्नु पर्ने।
एकछिन है, यो
ल छिटो छिटो निस्क, रेडी सेट गो।
गो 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 गो।
फेरि यस्तै भन्छ क्या।
चाबी ल्याउनु, चाबी लिनु।
चाबी कहाँ त नि?
ओके,
छ फेरि है वेदर चाहिँ आज देख्न सक्नुहुन्छ। अनि यहाँ हिमाल पनि खोजिरहेको छु, अनि तपाईँको प्याराग्लाइडिङ पनि भइरहेको छ है फेरि। ए टाढा प्याराग्लाइडिङ भइरहेको। सो वेदर चाहिँ यस्तो बबाल छ।
एउटा चाहिँ
हामी चाहिँ अब निस्किन लाग्छौँ। ल कपडासम्म त अब कुलदीप बाबु के छ?
डिक्कीमा राख्नु नि,
ठिक भयो। के राख्ने यो डिक्कीमा राख्नु नि अहिले त समात, म भिडियो त बनाउनु पऱ्यो।
अलि जाडो हुन्छ कि मलाई।
ल सो हामी चाहिँ अब निस्किनु लाग्छौँ यहाँबाट। हिरा माछाले हो, हिरा माछाले के हुन्न अब, के गर्नु, कमाइ खाने भाँडो हो। ओए सरी। ल अब भने हामी अब यहाँबाट निस्किनु लाग्छौँ हामी बुढाबुढी भएर टक्क लगाएर आज पोखरातिर, पोखरा पृथ्वी चोकमा अब कहाँ कहाँ हुन्छ अब गइन्छ आज त हान्दैन फेरि। ल हामी अब जान्छौँ, तल गएर भेटौँ न, उता होइन यता।
भयो
Bye bye.
ल
चल चलो आऊ जाउँ। ल हिँडेको हामी अब दाइ, ल गयो, ल पर्सि भेटौँ ल मुस्ताङ गफ।
साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हिमाल यस्तो दामी दामी छ। अनि प्लस यहाँनिर अनि म अनि मेरो हस्बेन्ड यता हामी पोखरा घुम्न जाँदैछौँ। तपाईँहरूले यहाँनिर यो ब्युटिफुल भ्यूको नजारा इन्जोय गर्दै जानुहोला। अनि हामी पनि दुईजना मिलेर घुम्न जान्छौँ। हस् त, बाई। हेलो साथीहरू, हामी यो बाटो हुँदै पोखरा पृथ्वी जाँदैछौँ। अनि ड्राइभर हुनुहुन्छ एकदमै खतरा खतरा। अनि उहाँले ड्राइभ गरिसके पछाडि चाहिँ मलाई एकदमै ढुक्क लाग्छ कि मलाई चाहिँ कहिले पनि लोटाउनुहुन्न भन्ने कुराको, किनकि he always love me and him very very much. Bye. ओहो, यसरी चाहिँ पोखरातिर जाँदो रहेछ नि त नि। अनि हामी पनि लागियो पोखरा सहरतिर। ओ के हो र, मलाई लौटाउनलाई हो कि के हो?
ल खाइलु।
अनि यहाँनिर पोखरा सहर देख्न सक्नुहुन्छ।
यसरी अनि कस्तो लागिरहेछ त नि हिमाल? हिमाल यहाँ नजिक छ, अर्को हिमाल यहाँ हुनुहुन्छ, राम्रो हिमाल। यतातिर अर्को हिमाल, यतातिर राम्रो हिमाल। सो अटिसा कस्तो लागिरहेछ यो हिमाल देख्दाखेरि चाहिँ?
आनन्द
के भन्न चाहन्छौ जनताहरूलाई, घुम्नको लागि कस्तो छ यहाँ ठाउँहरू?
घुम्नको लागि एकदमै बेस्ट प्लेस यो चाहिँ, किन भन्दाखेरि यो प्रकृतिको जुन यो सौन्दर्यलाई मनन गर्दै गर्दाखेरि चाहिँ स्वर्गमै आइपुगेको जस्तो चाहिँ फिल हुन्छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ पोखरा Sarangkot.
ए ल ठिक छ, ठिक छ, ठिक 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 ठिक। ल हजुरहरू पनि आएर चाहिँ यसो घुम्न सक्नुहुन्छ। आजको झन् बबाल देखाएको छ वेदर है, हेर्नु न यस्तो।
Weather is beautiful, love is
See also. ल हामी चाहिँ अब निस्किन्छौँ, थोरै यस्तो राम्रो देखेर के यहाँ हेर्नु न भ्यूहरू यस्तो राम्रो देखेर चाहिँ हामी भिडियो बनाउन लागेको।
power.
सो हामी अब निस्किन्छौँ तल गएर डाइरेक्ट अब घुमेर अनि होइन एकछिन घुमेर अनि नास्ता सास्ता खाएर निस्किन्छ हामी चाहिँ।
हामी पोखराको लेफ्ट साइडतिर
अब हामी कहाँ जान्छौँ उता होइन, के अरे त्यो बाराही मन्दिर जान्छौँ होला।
कति पैसा लाग्छ? कति पैसा लाग्छ
त्यसलाई 1100 रुपियाँ हो एकजनाको।
हो?
हेर्न विदेशहरू कति धेरैजना आए। सो म त 8-9 चोटि गइसकेको छु।
होइन,
अब नानी फर्स्ट टाइम हो, ल फर्स्ट टाइम उसको चाहिँ अब कस्तो हुन्छ अब होइन, उसले पनि एक्सप्लेन गर्छ। डर त लाग्दैन नि डुङ्गामा?
I hope एकदम नाइ नाइ
टिकटको लागि जाऊ, टिकट काट्नु जाऊ, जाऊ टिकट काट्नु जाऊ। हो त त्यो पछाडि होला। अँ हो त्यसरी।
यो अगाडि नै हो।
अँ
I know.
मान्छेहरू कति धेरै हो बाबा, सब विद्यार्थीहरू भयो।
यो सानो बनाउनु कहाँबाट हो? यो सानो बनाउनु मन्दिरसम्म जाने ठुलो भयो त।
हुन्छ ठिक छ। ल ल अहिले म मिलाइन्छु कि म मेरो निकाल न यसरी होइन।
सानो बनाउनु पनि मिल्छ नि।
म त अस्ति नै कन्फ्युज भएर लाउने नलाउने
कस्तो
गएर। ल जाउँ।
त्यहाँ ब्याक ब्याक ब्याक
ब्याग खोइ, ब्याग लिएन, सामान
यसो गर्नु त के यहाँबाट सानो बनाउनु मिल्ने रहेछ। ल
भयो।
यस्तो बनाउनु मिल्ने रहेछ के? मेरो नि बनाइदिनु
ल कसरी हो उता हिँड न, यहाँ भाइ अगाडि डिस्टर्ब हुन्छ क्या। सो मान्छेहरू यति धेरै हुनुहुन्छ कि होइन, एकदम क्राउड छ एरिया चाहिँ। सबैजना अब बोटिङमा चाहिँ कोही बोटिङ गर्दै हुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। सानो गराउनु समात त भयो।
भयो।
ल ल तिमी फोटो खिच्ने हो र? हामी बस्दा हुन्छ, हामी बस्दा हुन्छ अङ्कल। तिमी हो? ल अलि अर्को पल्टीमा गरौँ। ल यता आउनु त अगाडि।
फोटो खिचिदिनु नि त। फोटो
ल यति धेरै बाबा सबै विद्यार्थीहरूदेखि लिएर होइन मान्छेहरू आउनुभएको छ, कोही बस्नुभएको छ, कोही होइन कोही टिकट काट्दै हुनुहुन्छ, कोही चाहिँ अब गइसक्नुपर्छ, दर्शन गरेर आइसक्नुपर्छ, फर्किनु भयो। अनि हिमाल पनि यस्तो राम्रो सुन्दर छ हिमाल होइन, खुलिरहेको छ। अब नानीको फर्स्ट टाइम होइन, अब घुमाउनु त पऱ्यो होइन, यसो आएपछि हामी दुईजना भएर। म त 4-5 चोटि हो, 8-9 चोटि गइसकेको छु। सब यो हाम्रो केटाहरूको घरतिरबाट हो क्या होइन, सबै वीरगन्ज भइरहेको त होइन, वीरगन्जतिरको क्या, वीरगन्ज नेपालगन्ज। पानी छुन, पानी छुन।
अनि मैले तल पुग्यो भने यस्तो
पानी पानी मिल्दैन। ल ल फोडे डराउने होइन फेरि है, ठ्याक्क ब्यालेन्स भएर बस्नुपर्छ।
अहिले यो त राख्नुपर्ने होला
ल ल लाग्यो अब बाजेसँग, अब बिचमा बस्ने रहेछ।
एउटा मेरो भिडियो मात्र गर्नु है सिङ्गल।
100 रुपियाँ कि सकिन्न दर्शन गर्ने होइन, त्यहाँ गएर माछाहरू देखिन्छ, मन्दिरमा दर्शन गर्ने, घुम्ने होइन।
अनि अहिले फेरि यही उसमा फर्किने हो,
हजुर अँ अर्कैमै त्यहाँ हुन्छ, बसेको हुन्छ, स्ट्यान्डमा हुन्छ, जुनमा चढ्नु भयो
पैसा तिर्नुपर्छ फेरि।
पैसा पर्दैन कि, एकचोटिकैमै हो। हावा लाएर गयो होइन। अनि हर हर महादेव भने खै त राधे राधे, अनि राधे राधे,
राधे राधे
अनि मैले जस्तै कि राधे राधे। कस्तो लागिरहेछ?
राधे राधे दामी।
हाँ राम्रो लागिरहेछ? खुसी छौ नि? ह्याप्पी? रिङ्गटे सिङ्गटे लागेन, डर त ल। ओ ओ ओ ओ ओ ओ मत मत चलिए।
ओ तिनीहरू त त्यस्तोमा चढ्यो।
म झन् टाइट बनाएर झन् सासै पनि गाह्रो भयो क्या। राधे राधे।
माछा हुँदैन यहाँ, माछा
माछाहरू हुन्छ
यो ताल होइन पुरै।
हाम्रो त के हो यार। अहिले त्यहाँ एक राउन्ड एक फङ्को घुमाउँछ होइन, एक फङ्को घुमाएर अनि तिमीले अनि तपाईँले अब हजुरले छुट्टै बोट लिएर पनि जान सक्नुहुन्छ। 1200 कति भन्छ होइन, अनि जान सक्नुहुन्छ हजुरहरू।
अनि चलाउन सकेन भने
उहाँ चलाउने मान्छे हुन्छ। अनि अब छुट्टै छुट्टै पहिला यस्तो घटना भयो कि, अनि सँगै सँगै कपाल जाने अनि डुबेर मरेर भन्नु त्यस्तो घटना भएर त्यही भएर चाहिँ एकजना चाहिँ त्यो चलाउने मान्छे चाहिँ हुन्छ। सो हजुरले छुट्टै पनि बुकिङ गर्न सक्नुहुन्छ। अनि यो तपाईँको यस्तो यो टाइट बनाइदियो कि तिमीले त, सास फेर्नै गाह्रो भयो मलाई त यार। ओ नानुहरू
को
बच्चाहरू।
दिनु म हजुरको भिडियो गरिदिन्छु।
सो म त अब आइराख्ने मान्छे हो होइन, अब तिमीलाई अब घुमाउने। ओ ओ ओ ओ ओ ओए एक्सिडेन्ट भयो यार झन्डै।
ए पछाडि फेरि
ल ल ए नानुहरूले चलाउने हो। ल ल बबाल बबाल। भर्खरै हाम्रो एक्सिडेन्ट भयो फेरि, ट्याक्क भिडियो गरौँ भनेको। उता अर्को ग्याङ होइन, ए बाबुहरू यसरी आएछन्, रमाइलो भएछ यिनीहरूलाई पनि होइन। आफ्नो सेफ्टी गर्नु होला, यस्तो बस्दाखेरि चाहिँ तपाईँहरू चाहिँ नचल्दा फेरि राम्रो हुन्छ, किनकि डिसब्यालेन्स भयो भने तपाईँहरूको डुङ्गा फेरि पल्टिने चान्स हुन्छ नि त। त्यहाँ अहिले माथि देखिन्छ यता राइट साइडतिर नानी, दाहिने साइडतिर, देब्रे साइड
यहाँ बस्दा बस्दा उठ्न मिल्दैन,
कहाँ उठ्न मिल्ने, अनि डिसब्यालेन्स भयो भने झ्याउ हुन्छ नि। उठेन किन, के भएर,
उता बस्ने हजुर यता आउनु।
किन अब आउनु लागिसक्यो कि?
अनि यहाँ पानी हुँदा हुँदा यो कसरी बनायो त? यो के
यो आफै अब होइन।
आफै त हुँदैन भयो।
माछा कहाँ गयो आज त, माछा छैन क्या भाइ, क्या माछा छ? सुनेपछि मेरो साइला
हामी पहिला पहिला गएको कता हो? यतातिर हो कि माथि हो?
पोखरा कहाँ
पहिला पहिला जान्थे
कहाँ गएर हामी गएको खाने त
होइन कि छेउछेउमा के लेक साइड हुन्छ।
उता उयो यतै छ त, अलिक देखिन्छ त त्यही लेक साइड। यस्तो राम्रो छ, हजुरहरू पनि आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ होइन, दर्शन गर्न यसरी डुङ्गा बुकिङ गरेर घुम्न सक्नुहुन्छ। यस्तो यस्तो राम्रो ठाउँहरू छ घुम्नलाई, पोखरा आएर चाहिँ हजुरले घुम्न सक्नुहुन्छ। ल अब पुग्न लागिसक्यो, अब 2 मिनटमा हामी चाहिँ पुग्छौँ।
यो
बाजे पनि यहाँ बोल्नु अस्ति नै मेरो अस्ति ब्याग छुटेको थियो नि त यहाँ हो।
ब्याग कसले?
दिदीहरूले बदमास काम गर्नुभयो, हल्लिनु भयो कि धेरै, हल्लिएर फेरि लोड्छ नि त दिदीहरू फेरि। अब फोटो खिच्नै पऱ्यो होइन, फोटो खिच्नै पऱ्यो। पानी छुयो? ल ल अब पुग्न लाग्यो अब।
ल अब पुगिसक्यो हामी फाइनली लास्टै। अहिले चाहिँ यो सिजन भएर पनि एकदम धेरै मान्छेहरू चाहिँ आउनुभएको छ दर्शनको लागि।
यो पानी त कता बगेको र कता बगेको, कता बगेको, यता बलेको।
अब होइन घुमिरह अब खै थाहा छैन अब यो कता भयो कता भयो। अनि मान्छेहरू दर्शनको लागि।
म झरेको भिडियो गर्नु है अहिले। के
ल फाइनली हामी पुगेछौँ। बाजेलाई पनि लास्टै ह्यान्डसम देखेछ, चस्मा सस्मा लगाएर ह्यान्डसम देखेछ बाजेलाई पनि होइन। भयो बाजे, ल झर भाइ पहिला झर। उता फेरि गाह्रो भयो, फेरि अब हल्लिन्छ नि त। सो फाइनली हामी चाहिँ यो शान्ति ठाउँमा आइसकेको छौँ। ल यो म्याडम यो त उता राख्नु होला, त्यहाँ राख्ने ठाउँ छ ब्यागमा। अस्ति नै त के अरे ब्यागसँग के उता जानु लाग्यो के, यहाँ नराखिकन के। ल तिमी पूजासुजा गर्ने होला नि,
पूजा त के गर्ने र सामान।
पूजा त अँ। सो यो चाहिँ पिसफुल ठाउँ हो होइन। अनि यो बिचमा चाहिँ एउटा यो भइहाल्यो मन्दिर भइहाल्यो, छेउछाउमा चाहिँ ताल छ है, ठुलो ताल छ। बेनास ताल पनि यत्रो त भने बेनास ताल पनि यार अलिक सानो कि दुइटै बराबर होला। अस्ति नै त एउटा भाइले त परेवा समातेको थियो। ए मान्छेहरू यत्तिको आउनुभएको छ है। मान्छेहरू अहिले चाहिँ प्याकै प्याक छ, धेरै जसो स्टुडेन्टहरू छ। सो हजुर आएर चाहिँ यहाँ दर्शन गर्न सक्नुहुन्छ कि परेवालाई दाना साना दिने होइन, माछालाई दाना दिने। अस्ति नै त दाना दिँदै। सो यहाँ चाहिँ एउटा मन्दिर चाहिँ बन्दैछ। ए मान्छेहरू यत्तिको भिड छ है फेरि।
कत्रो
कति छ
ठुला
ऊ प्लास्टिक ठुलो होइन नि डर। अनि कहिले देखेको थियौ ठुलो माछा?
देखेको थिएँ।
कहाँ देखेको थियौ?
यहीँ पनि देखेको थिएँ।
यहीँ देखेको थियौ?
यहाँ नै, यहाँ नै, यहाँ होइन, बाबे
कहाँ हो घर? कता तिम्रो गाउँतिर?
बाबे सुर्खेततिर।
सुर्खेत? ए आम्मामा लास्टै ठुल्ठुलो है। अनि अहिले घुम्न आएको तपाईँहरू? ए कस्तो लागिरहेछ पोखरा? राम्रो लाग्छ नि? ए को को आएको? स्टुडेन्ट भएर आएको? कतिजना? ल बाई बाई। सो यसरी नै सबैजना स्टुडेन्टहरू आउनुभएको छ। माथि चाहिँ यो परेवाको बस्ने ठाउँ होइन। यसरी एक राउन्ड घुमेर तपाईँहरू चाहिँ आउने हो। बाबा लास्ट ठुलो छ यार। माछा हेर्ने होइन, कहाँ उता गएर बसेर
यो पालेको हो कि के हो?
कहाँ पाल्ने हो र यो माछा नि? यो त यहीँ तालकै माछा हो।
जसले छोपे नि हुन्छ,
अलि माथि उठेर समाधान यहाँ चल न।
जसले छोपेको जसले उस गर्ने नि हुन्छ।
हाइट प्रब्लम भएपछि त्यही हो। त्यहाँ हेर न ऊ
यो छोपेर खान मिल्छ कि नै?
यहाँ त यहाँ छोप्न मिल्दैन, छोप्न मिल्दैन। राधे राधे, छोप्न मिल्दैन के बाबा, बर्का छ यार। नथुको बाबु, नथुको, थुक्ने होइन, पूजा जस्तो ठाउँमा बरु दाना दिने हो क्या, थुक्ने चाहिँ होइन है। भित्र काम गर्ने स्टुडेन्ट मान्छे भएर जाऊँ भयो हेऱ्यौ। ए माछा यस्तो छ है, यहाँ चाहिँ उनीहरूलाई चाहिँ के गर्न मिल्दैन, दाना साना दिने हो होइन। कस्तो लाग्छ हजुरलाई? हाँ राम्रो लाग्छ होइन?
बबाल।
कस्तो अनि होइन फर्स्ट टाइम होइन हजुरको यो चाहिँ? This is first time होइन। मान्छेहरू पनि वाइल्ड छ है फेरि। ए परेवालाई दाना दिन सक्नुहुन्छ।
मान्छे आउजात भइरहेछ, जाने आउने क्रम चाहिँ भइरहेछ। सो अब हामी चाहिँ एकछिन बसेर चाहिँ हामी निस्किन्छौँ। यहाँबाट तपाईँको गाउँहरू देखिन्छ, हिमाल देखिन्छ, हिमाल देख्न सक्नुहुन्छ हजुरले। यस्तो राम्रो हिमाल छ। सो त्यही हो, कोही टिकटक बनाउने, कोही भिडियो बनाउने होइन, कोही फोटो खिच्ने, कोही पूजा गर्ने गरिरहेछ। निस्किने अब के एकछिन बस्ने?
एकछिन बसौँ न।
एकछिन बस्ने, ओके ओके, एकछिन बसेर हामी निस्किन्छौँ। के किन्ने हो र मालासाला? पोखरा पृथ्वी चोकैमा कति मान्छे छैनन् रे होसैमा। सो अब हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ होला होइन। अब उसलाई पनि ठिकै लाग्यो। हामी यहाँबाट अब
कहाँ हो यार यो परिवारलाई?
चेकआउट हुन्छौँ, चेकआउट निस्किन्छौँ। मान्छेहरू पनि वाइल्ड छ फेरि, लट्स अफ मान्छेहरू। अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो को जाने हो? जाने चाहिँ को? के झगडा भएछ होला।
भान्जी ल्याउनु।
ल देऊ ब्याग देऊ,
फेरि अहिले मान्छे आउला नै।
ल फालिदेऊ, अलि माथि फालिदेऊ न। ल जाऊँ, निस्क्यौँ अब। यसो मन्दिर पनि गइयो होइन, माछा साछा हेरियो, मान्छेहरू पनि टन्नै वाइल्ड। सो हामी अब यहाँबाट चाहिँ निस्किन्छौँ होला। अब निस्केर चाहिँ अब यसो लेकसाइडतिर गएर होइन, एकछिन बसेर खाजासाजा खाएर चाहिँ जान्छौँ होला। ठिक लाग्यो न? पैसा चाहिन्छ भन्छ उसलाई, अब तिमीहरूको लागि आफूले गर्नुपर्छ भनेर। सो अहिले भने हामी चाहिँ लेक साइडमा छौँ र यो स्ट्रिट गल्लीमा यो हिँड्ने यो भाइरल बाटो ठाउँमा छौँ। यहाँ चटपट खाने हो अब बुढाबुढी भएर होइन, चटपट खाने बुढाबुढी भएर। तिमी कति भन्न खाएको चटपट?
धेरै धेरै नै भयो।
धेरै भयो। ए त्यो अन्टीकोमा जानुपर्छ, अन्टी कहाँ छ यार? चटपट स्टेसन भर्खरै पूजासुजा होइन, घुमेर यसो होइन। अहिले चाहिँ अब यहाँ चटपट आमाले बनाउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ थोरै हिमालमा देखिँदो रहेछ हेर। ढुङ्ग्रो खानु ढुङ्ग्रो आमा,
यो दुइटालाई 10 रुपियाँ हो,
एउटालाई 10 रुपियाँ। हेर न कति ठुलो हो।
यसलाई 10 रुपियाँ।
अँ घर कता तपाईँको? घर कता त? घर कता त? घर अँ यही पोखरा है।
घर जामा चाहिँ त्यही घरमा अब मेरो
ए
रिरोमा हो
अनि पुरानो घर चाहिँ कता?
पुरानो घर त गाउँको धारी।
हजुर धादिङ। बोल्नु गयो आमाले फेरि। धनगढीको बसमा मान्छे कति खाँदैन आमा? आज कुन अर्कै हो? के हो? प्लास्टिक हो?
तपाईँ चाहेन केही फरक पर्दैन, जसले चाहेन केही फरक पर्दैन। नुन पिरो चाहिने त नि हामीले नलागेर थप्नु पर्छ।
बाबा चिज छ।
हरिफुर्सानी काटेर राख्ने राख्ने, हरिफुर्सानी काटेर राख्ने एक छेउमा।
म छेउमा राख्दिनँ, म खान्छु। सिँगै राख्दिनँ न, टोक्ने गरिदिनु न होइन, सिँगै खानुपर्छ यो। उहाँ माथि जान फेरि हामी डाँडामा यार।
कता अर्को चम्चा?
यहाँ राख न, यहाँ छ मसँग। ल चटपट पनि रेडी भइसक्यो, खाऊ। ठिक छ?
पानी पनि बनाइदिनु न। सो फाइनली हामी चाहिँ रुममा आइसकेँ। रुममा आएर चाहिँ अब भिडियोलाई चाहिँ एन्ड गर्नु पऱ्यो है, त्यही भएर चाहिँ। सो आजको भ्लग पनि यति नै रह्यो है। राम्रो लाग्यो भने हजुरले कमेन्ट, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। सो तल गएर एकछिन मन्दिरमा दर्शन गरेर आयो। सो हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। यस्तै यस्तै राम्रो भिडियो आउँदै गर्छ। सो अहिलेलाई भने यति नै, बाई बाई।